चलेन भन्ने आयो। विभिन्न प्रयासहरू हामीभन्दा पहिला र हामी आइसकेपछि पनि धेरै प्रयासहरू एक वर्ष हामीले गरिरहेका छौँ। त्यसमा केही समय चल्न थालेको थियो, फेरि अहिले अस्तायो कि भन्ने आशा निराशा पैदा भयो जस्तो मैले सुने। त्यो होइन, केही कारण परिस्थितिले यहाँको कन्टिन्यू लगातार यो मानिसहरू पनि अलिक कम भयो, विभिन्न कारणले हामीले व्यवस्था पुर्याउन सकेका छैनौँ कि जस्तो लागेको छ। हामी यसमा निरन्तर खटेका छौँ। यहाँको गौतम बुद्ध विमानस्थल चलाउनलाई हामी निरन्तर खटेका छौँ, मेहनत गर्नेछौँ, हिम्मत नहार्नुहोला, हामीले चलाएरै छोड्छौँ। अर्को कुरा, हामीहरूले यो पर्यटक कसरी भित्राउने, कसरी जाने, यिनीहरूलाई छिटो छरितो हाम्रो सुरक्षाकर्मीबाट कसरी सजिलो बनाउने, कसरी तिनीलाई पाहुनाको व्यवहार गर्ने भनेर पोहोर साल गत वर्ष भदौ 1 गते यही लुम्बिनी चेम्बर कमर्सले कार्यक्रम राखेको बेलामा मैले यही भैरवामा बोलेको थिएँ। त्यसपछि तत्कालीन सिडिओ साहब गणेशजी हुनुहुन्थ्यो, उहाँले पनि तुरन्तै अलिक धेरै सजिलो सहज काम गरिदिनु भयो र अहिले फेरि त्यस्तै जुझारु हाम्रा वासुदेव सिडिओ साहब आउनुभएको छ, उहाँले पनि गर्नुहुनेछ। र अहिले यसलाई यो प्रदेशलाई पनि राम्रो सुरक्षा निकायको राम्रो कमान्ड गर्न सक्ने मान्छे दामबहादुर कार्कीजी आउनुभएको छ। उहाँले पनि यस सुरक्षाको हाम्रो यो जुन सहजता, विदेशी पाहुनालाई कसरी कहाँबाट कहाँ जानलाई सजिलो हुन्छ, कसरी सेवा दिने भनेर उहाँले आफ्नो काम पनि परिचालन सुरु गरिसक्नु भएको पनि छ, तपाईँहरूले थाहा पनि पाइसक्नु भएको होला। त्यसले गर्दाखेरि हामी केही काम गर्दा दुःख हुन्छ। साबिक लुम्बिनी अञ्चलको पनि यो रूपन्देही सदरमुकाम नै हो र अहिले लुम्बिनी प्रदेशकै यो सबभन्दा धेरै पर्यटक भित्रिने बेलिया नाका यसै प्रदेशभित्र गौतम बुद्ध जन्मेको ठाउँ देशको यही प्रदेशमा परेको छ र हाम्रो मुक्तिनाथ छ, भैरवथान छ, त्रिवेणी धाम र त्रिवेणी धाम यही छ। त्यस कारणले सबै कुराहरू नेपालगञ्ज बागेश्वरीदेखि लिएर स्वर्गद्वारदेखि लिएर हाम्रै प्रदेशमा पर्छन्। त्यस कारणले हामीले अलिकति हामी व्यवसायीले पनि र हामी यहाँका भएका नेपाली जति उपस्थित छौँ, अर्का पाहुनालाई सत्कार गर्ने, मिठो कसरी बोल्ने, पाहुनालाई के भनेर खुसी बनाउने, पाहुनालाई के भन्दा राम्रो हुन्छ, के भन्दा सजिलो हुन्छ, यो व्यवहार हामीले पनि सिक्न पर्यो र अरूलाई हामीले त व्यवहारमा पनि प्रयोग गर्नु पर्यो। जुन हाम्रा केही पुराना भाषाहरू छन्, यी भाषाहरू बोल्ने तमिजहरूलाई राम्रो सुधारेर पनि लैजानु पर्यो। यो पनि मैले यहाँलाई अनुरोध गर्न चाहन्छु। र अब जुन हिसाबले रूपन्देही जिल्लामा यहाँ लुम्बिनीमा ठुला ठुला होटलमा लगानी गर्नुभएको छ, देशको आर्थिक अवस्था पनि अलिकति समग्र हिसाबमा कमजोर भएको हुनाले केही समस्यामा परे जस्तो देखिएको छ। हिम्मत नहार्नुहोस्, आँट गर्नुहोस्, हामी तपाईँहरूका अगाडि पछाडि लाएर हिँड्नेछौँ र हामीले तपाईँहरूलाई सफल बनाउनलाई, व्यवसाय सफल बनाउनलाई निरन्तर लागिरहनेछौँ। त्यसैले यो जुन फुड फेस्टिभलबाट तपाईँहरू जुन अगाडि बढिराख्नुभएको छ, हरेक कार्यक्रमहरू बेला बेला गरिराख्नुभएको छ, हामीलाई पनि बोलाइराख्नुभएको छ, हामी पनि दौडिराखेका छौँ। हामीलाई पनि यो देशमा र यो लुम्बिनी प्रदेशमा विदेशी पाहुनाहरूलाई कसरी सत्कार गर्ने, कसरी सजिलो गर्ने भनेर हामी रात दिन त्यसै चिन्तामा छौँ। त्यस कारणले यसैलाई सबैले मनन गरेर सबैले विदेशी पाहुनालाई कसरी सत्कार गर्ने, कसरी खुसी बनाउने र हाम्रो व्यवसायलाई कसरी सजिलो बनाउने र एयरपोर्ट कसरी चलाउने कुरामा हामी निरन्तर लाग्छौँ र यही कुराहरूको शुभकामना दिँदै तपाईँहरूले हिम्मत नहार्नुहोला, हामी तपाईँहरूको साथमा छौँ भन्दै मेरा दुई शब्द यही टुङ्गाउँछु।